सर्वप्रथम आजका दिनका सम्बन्धमा एकछिन चर्चा गरौँ। आज श्रावण 15 गते खिर खाने दिन। आज खिर खाने दिन, घर घरमा खिर खाएर आज श्रावण 15 पर्व मनाइँदैछ। आजको दिन खिर खाने विशेष दिनका रूपमा समेत प्रचलित रहेको छ भने नेपाली परम्परा अनुसार वर्षभरि विभिन्न महत्त्वपूर्ण दिनहरूमा विभिन्न परिकार खाने चलन रहेको छ। असार 15 मा दही चिउरा, माघे सङ्क्रान्तिका दिन घिउ र चाकु, अक्षय तृतीयाका दिन जौको सातुका साथ सरबत, कार्तिक महिनाको हरिबोधनी एकादशीका दिन सखरखण्ड र पिँडालु, माघको 15 मा मालपुवा, हरितालिका तीज अन्तर्गत पञ्चमी तथा ऋषि पञ्चमीमा कर्कलो र जनै पूर्णिमाका दिन क्वाटी खाने चलन रहेको छ। त्यसैगरी नेवार समुदायमा मङ्सिर पूर्णिमामा योमरी पूर्णिमाका दिन योमरी खाने चलन रहेको छ। दुधमा चामलका साथ सुक्खा फल र मसला हालेर खिर बनाउने गरिन्छ, जसको नेपाली समाजमा विशेष महत्त्व रहेको छ। नेपाली सनातन वैदिक सभ्यतामा श्राद्धका साथै पूजा आजा जस्ता समेत खिरको प्रसाद बनाउने र पारिवारिक जमघट गरी यो पोसिलो परिकार खाने गरिन्छ। धार्मिक मान्यता अनुसार समेत शुभ कार्य र कुनै नयाँ कामको सुरुवात आदि गर्दा पनि खिर खाने मान्यता रहेको छ। यो महिना साउन महिना झरी पर्ने बेला र यस बेला तातो तातो खिर स्वास्थ्यका लागि राम्रो भएकोले पनि खिर खाने चलन चलेको हुन सक्दछ। यसरी ऋतुअनुसार भिन्न भिन्न प्राकृतिक पदार्थहरूको परिकार बनाई खाने हाम्रो नेपाली लोक परम्परा रहेको छ। त्यसै अनुसार श्रावण महिनामा आउँदो जाडो र असारको वर्षे कामको थकानबाट बच्नका लागि खिर खाने चलन रहेको छ। खिर आफूसँग भएका अथवा गच्छे अनुसारको बासमती ताइचिन चामलदेखि मसिनो बास्नादार चामलमा दुध हालेर किसमिस, काजु, नरिवल, छोडा जस्ता मरमसला हाली तयार बनाइन्छ भने यो परिकार शक्तिवर्धक हुनुका साथै रोग निवारक समेत हुन्छ। श्रावण महिना गर्मी र वर्षाको महिना समेत भएकोमा यस महिनामा शरीरमा दाद, लुतो र खटिरा जस्ता रोगले आक्रमण गर्ने हुँदा शरीरको रोग प्रतिरोधात्मक शक्ति बढाउनु पर्ने हुन्छ। रोग प्रतिरोधात्मक शक्ति बढाउनका लागि यो महिनामा दुध र दुधजन्य परिकारहरू, त्यसमा पनि खास गरी खिर खाने चलन रहेको छ। पौराणिक मान्यता अनुसार श्रावण महिना देवादिदेव भगवान शङ्करको आराधना गर्ने महिनाका रूपमा लिइन्छ। त्यसै कारण यो महिना माछा, मासु, मदिरा आदि सेवन नगरी व्रत बस्ने र आँप, नसपाती, भुइँकटर लगायतका फलफुलहरू खाने चलन रहेको छ। प्राचीन समयदेखि विशेष दिनमा विशेष प्रकारको भोजनलाई चलन चल्तीमा ल्याइएको देखिन्छ। एउटा किंवदन्ती अनुसार द्वापर युगमा भगवान कृष्णले एक दिन साधारण साधुको भेष लिएर एउटा राजासँग बाघचाल खेल्न जानुभएको थियो र उहाँले आफ्नो जितेको बदलामा राजाले विभिन्न मठ मन्दिरहरूमा रहेका गरिब अनि दीन दुखीहरूलाई निशुल्क खिर खुवाउनु पर्ने शर्त राख्नु भएको थियो। भगवान कृष्णले सो बाघचाल खेलमा राजामाथि विजय प्राप्त गरेको सम्झनामा आजसम्म पनि मठ मन्दिरहरूमा दीन दुखीहरूलाई प्रसादका रूपमा खिर बाँड्ने चलन रहेको पाइन्छ। त्यसैगरी त्रेतायुगमा पनि राजा दशरथका पत्नीहरूले खिर खाएपछि गर्भवती भएको कुरा वर्णन गरिएको छ। आयुर्वेदमा पनि खिरलाई प्राचीन भोजनका रूपमा व्याख्या गरिएको पाइन्छ। सालको रुखको ठुल्ठुला हरिया पातहरूलाई बाँसको कप्लेराको मसिना सिन्का बनाएर त्यसले ती पातहरू गाँसेर दुना टपरी बनाई त्यस्ता दुना टपरीमा खिर खाँदा खिरको स्वाद समेत बढेको पाइन्छ। खिर शब्द संस्कृत भाषाको क्षीर शब्दबाट आएको मानिन्छ। क्षीर भन्नाले दुध र अन्नबाट बनेको परिकार भन्ने अर्थ लाग्दछ। यसलाई कतै पायस त कतै कतै तस्मै पनि भन्ने गरिन्छ। वैदिक सनातन संस्कारमा श्राद्धको दिन पितृहरूलाई चढाउने पायस अथवा दुध र अन्नको मिश्रणको रूपमा खिर पकाउने चलन पनि रहेको छ। हाम्रो देश नेपाल कृषि प्रधान देश भएको र यहाँका बहुसंख्यक नेपाली कृषि क्षेत्रमा आश्रित भएकाले उनीहरूले धान रोपाइसकेपछि खुसियाली मनाउन खिर खाने परम्परा रहेको पनि मानिन्छ। खिर बनाउँदा दुध र चामलमा मात्रा अनुसार मिसाइने चिनी अथवा सक्खरको साथ घिउ, सुक्खा फल, मरिच विशेष गरेर खिरमा राख्नुपर्ने मसलाका रूपमा रहेको छ। त्यसले के गर्दछ? स्वादिलो र पोसिलो बनाउँदछ। खिरमा सुक्खा फल मिसाउँदा भिटामिनका साथै खनिज तत्त्वहरू पनि प्राप्त हुन्छ भने चामलमा कार्बोहाइड्रेट पाइन्छ भने दुध क्याल्सियम र प्रोटिनको राम्रो स्रोत मानिएको छ। चिल्लो ननिकालेको दुधबाट बनेको खिर क्यालोरीका राम्रो स्रोत समेत हो।
अझ गाईको दुधबाट बनेको खीरबाट त भिटामिन ए पाउन सकिन्छ भने यसरी खीर बनाउँदा हालिने घिउबाट हामीले हाम्रो शरीरमा चाहिने चिल्लो पदार्थको मात्रा पुरा गर्न मद्दत पुर्याउँदछ। चिल्लो निकालिएको अथवा घिउ नहाली बनाएको खीर नरम खाद्य भएकोले बिरामीलाई खुवाउन सकिन्छ। यसलाई बिरामीले सजिलै पचाउन सक्छन् भने खीर बालक वृद्ध सबैलाई मनपर्ने उपयुक्त भोजन हो। आयुर्वेद अनुसार यस ऋतुमा शरीरभित्र पित्त सञ्चित हुने भएकोले खीर खानु उपयुक्त मानिन्छ। दुधमा शीतलता प्रदान गर्ने मधुर गुण हुन्छ भने मरिचले कफ हटाउन मद्दत पुर्याउँदछ। खीरमा अग्निवर्धक दाख मिसाउनाले यसले पित्त नाश गर्ने क्षमता बोकेको हुन्छ। खीरमा मिसाइने केसरले बल प्रदान गर्नुका साथै छाला र अनुहारलाई चम्किलो बनाउने र पित्त नाश गर्ने काम पनि गर्दछ। खीर बनाउँदा यसमा मिसाइने सुक्खा फलले भिटामिन र खनिज तत्त्वहरू पाइन्छ र यी सबै तत्त्व प्राप्त गर्नका लागि यस ऋतुमा खीर भोजन गर्नु लाभप्रद हुन्छ। आजको दिनले हाम्रो सांस्कृतिक महत्त्वलाई दर्शाउँदै पारिवारिक जमघट र आफन्तहरूबीचको सामिप्यतालाई अझ प्रगाढ बनाउन मद्दत गर्दछ। यस दिनले देशको पहिचान बोकेको छ भन्दा अनुचित हुँदैन। विभिन्न सांस्कृतिक परम्पराहरूले नै हाम्रो देशको मौलिक पहिचान बोकेका छन्। त्यसैले हाम्रा विभिन्न मौलिक पहिचानहरूको जगेर्ना पनि आजको दिनले मद्दत गर्ने हुँदा नेपालका सबै समुदायले मनाउने हरेक किसिमका चाडपर्वको संरक्षण गरौँ अनि भावी पुस्तालाई हाम्रा सांस्कृतिक परम्पराको महत्त्व बुझाउनका लागि आफ्नो कर्तव्यको पालना गरौँ भन्दै आजका दिनका सम्बन्धमा हामीले चर्चा गऱ्यौँ। अब हामी नियमित प्रसङ्ग भगवद् गीताको प्रसङ्ग यहाँलाई श्रवण गराउनेछौँ। आदरणीय श्रोताहरू, आरडी प्रभास चटौतले लेख्नुभएको भगवद् गीताको प्रसङ्ग हामीले यहाँहरू समक्ष राख्ने गरेका छौँ। महाकाव्यका रूपमा विशाल ग्रन्थ तयार गर्नुभएको छ, हामीले श्रवण गरिरहेका छौँ। यसै प्रसङ्गमा आठौँ अध्यायको प्रसङ्ग चलिरहेको छ। यं यं वापि स्मरन् भावं त्यजत्यन्ते कलेबरं तं तमैवेति कौन्तेय सदा तद्भावभावितः। तस्मात् सर्वेषु कालेषु मामनुस्मर युध्य च मय्यर्पितमनो बुद्धिर्मामे वैश्यस्य संशयः। जुन जुन भावले अन्त देहको हुन्छ लोकमा, त्यही नै भावको प्राप्ति त्यसले गर्छ अन्तमा। अर्थात् मनुष्य अन्तैमा जुन जुन भाव लिइकन देह त्याग्दछ त्यही त्यही नै पाउँछ कुन्ती नन्दन। किनकि त्यो सधैँ त्यही नै भावले हुन्छ भावित, त्यसैको परिणामै हो भावमै पुग्छ अन्ततः। मलाई पार्थ सम्झेर गर युद्ध तिमी यहाँ, मन बुद्धि ममै अर्प मिल्नेछौ अन्तमा मम। ईश्वर देवता देवी पक्षी पशु मनुष्य र कीट पतङ्ग वृक्षादि जथा जमिन औ घर, चेतन जडै सारा पदार्थ भाव हुन् बुझ। सम्झना अन्तमा यिनको भनिन्छ स्मरणै सब। यहाँ जीवनमा जसमा फेरि फेरि समर्पित गरिन्छ दृढ अभ्यास हुन्छ तद्भाव भावित। यसरी दृढ अभ्यास गरिन्छ जुन भावको, अन्तमा नै अनायास हुन्छ त्यही याद वस्तुको। अपवाद कतै हुन्छ जड भरत चित्तमा, हरिण शावकै याद भए झैँ भावलोकमा। मृत्यु समयका बेला अल्पकालिक चिन्तन पनि त्यो चिर अभ्यास दबाई दिन्छ अर्जुन। चाहेमा भगवत प्राप्ति निश्चय अन्तकालमा, भगवत सम्झना गर्नु जरुरी हुन्छ लोकमा। बिना अभ्यासले साह्रै कठिनै हुन्छ चिन्तन, भगवत प्राप्ति भावैमा नहोस् यदि कीर्तन। किनकि अन्तकालै त्यो आइपुग्छ अचानक, घोक्र्याउँछ अनायासै लिई आयुध मारक। सामान्य रूपमा हुन्छ स्थिति यही मृत्युकालमा, जे सम्झ्यो मात्र त्यही हुन्छ आउने योनिमा त्यहाँ।
भयभीत भई दौड्दा वायु वेग भई जब अगाडिको कुवामा गई खस्दा को रोक्न सक्दछ? त्यस्तै नै मृत्युका बेला कल्पना जुन सामुमा, त्यसमा मिल्न बाहेक उपाय हुन्न अन्तमा। विपनामा बढी जसको सम्झना भइराख्दछ, सपनामा त्यहाँ जहाँ त्यसकै दृश्य देखिन थाल्दछ। त्यस्तै नै जीवितावस्था हुँदा जुन प्रति मोह छ, लालसा त्यसकै बढ्ता अन्तमा सामु पुग्दछ। त्यही नै अनुरागैले योनिमा मात्र केवल बास लिइकन जन्मन्छ अन्तको सम्झना फल। आँखाले जे जहाँ देख्छौँ सुन्दछौँ, कानले जुन वाणीले बोल्दछौँ जे जो मनले जुन चिन्तन। मद्रूप हुन चाहेमा पार्थ भित्र र बाहिर, तद्रूप गर आचार हुन्छ प्राप्ति निरन्तर। सक्यौ गर्न यहाँ यस्तो देहको अन्तकालमा, हुने छैन तिमीलाई मृत्युको भय लोकमा। फेरि पार्थ तिमीलाई युद्ध गर्न छ के भय, भई अर्पित मैमा नै हुने मद्रूप निर्भय। यथार्थमा तिमी आफ्नो मन बुद्धि र चिन्तन आत्मस्वरूपमा मेरै यदि गर्छौ समर्पण। तिमीसँग महे पार्थ प्रतिज्ञा गर्छु यो यहाँ, तथा वचन यो दिन्छु पुग्नेछौ मत्स्वरूपमा। यदि शङ्का तिमीलाई भएमा पहिल्यै यहाँ, गर अभ्यास त्यसबाट बुझ्नेछौ त्यो यथार्थमा। नभए फलसिद्धि त्यो गर क्रोध ममाथि नै, प्रिय खातिर सारामा सहने छु स्वभावमै। अतः सम्पूर्ण कालैमा मेरै नै सम्झना गर, स्वधर्म रूपको युद्ध होलौ गर्न तत्पर। मैमा नै मन औ बुद्धि जसको भो समर्पण, निशङ्क ती सबै मैमा मिल्दछन् प्रिय अर्जुन। मलाई सर्वदा सम्झी गर यो युद्ध अर्जुन, मन बुद्धि ममै अर्पे पुग्न सक्छौ ममै सुन। अभ्यास योगयुक्तेन चेतसा नान्यगामिना, परमं पुरुषं दिव्यं याति पार्थानुचिन्तयन्। अभ्यासयुक्त चित्तैले ध्यान त्यसकै गरिरहे, त्यही दिव्य पुरुषैलाई प्राप्त गर्छ त्यसै गरे। हे पृथा पुत्र, अभ्यास योगले युक्त भइकन भगवानबाट अन्यत्र नजाने चित्त हो जुन। त्यही चित्तले सधैँ जसले गर्दछ प्रभु चिन्तन, म दिव्य पुरुषैलाई प्राप्त गर्दछ अर्जुन। यम नियम औ ध्यान प्राणायाम र आसन, प्रत्याहार विचारैको ध्यान अभ्यास हो जुन। यस्तै अभ्यासले पार्थ यो कर्म योगले यहाँ चित्तलाई समर्थ औ गर्छ निर्मल भावमा। युक्तिका बलले पार्थ गिरी नाग्दछ पङ्गुले, ब्रह्म पाउँछ त्यो व्यक्ति अभ्यास कर्मयोगले। रहोस् शरीर यो फेरि नरहोस् वा नहोस् यदि, हानि केही हुन सक्दैन अनुचिन्तनले रति। जो चित्त मानिसैलाई बराल्ने काम गर्दछ, त्यही नै चित्तमा जसले प्रभुकै भाव भर्दछ। नष्ट होस् रहोस् देह रहन्छ ध्यान निश्चित, सोच्न सम्म अरूतर्फ हुँदैन फेरि फुर्सत। नदी प्रवाहका साथ पानी बगेर वेगले, मिलेपछि समुद्रैमा फर्केर जल हेर्छ के, त्यो गई समुद्रमा मिल्छ एकरूप भइकन। चित्त चैतन्य भई एवं ब्रह्मका साथ अर्जुन। चित्तलाई अरूतर्फ नदिई जान अर्जुन, गर्दै गई स्थिर अभ्यास प्रभुकै पूर्ण चिन्तन। दिव्य पुरुषको ध्यान गर्ने त्यो व्यक्ति नै त्यहाँ परमात्म पुरुषैमा गएर मिल्छ अन्तमा। कविं पुराणमनुशासितार मणोरणीयां समनुस्मरेद्यः। सर्वस्य धातारमचिन्त्यरूप मादित्यवर्णं तमसः परस्तात्। कविः पुराणो अनुशासिता त्यो अणुः अणुमा पनि त्यो अणु हो। धाता सबैको र चिन्त्य रूप सदैव सम्झिकन त्यही स्वरूप। अनादि सर्वज्ञ र सूक्ष्म रूप सबै नियन्ता र अचिन्त्य रूप। रच्ने सबैतर्फ पुरातनै र अज्ञान रूपी तमदेखि दूर। ऊ नै पनि जगतको त्यो देदीप्य जो सूर्य समानको छ, प्रकाशको रूप महानको छ। अज्ञानको त्यही तमदेखि दूर सधैँ रहेको जुन दिव्य रूप। पुरुष जो सूर्य समानको छ, नित्यै तथा चेतन रूपको छ। अतीत त्यो ईश्वर दिव्यलाई सम्झन्छ जो शुद्ध स्वरूप ध्यायी। जुन रूप जानिकन मृत्युलाई सकिन्छ नाग्नै सजिलै रमाई। त्यो प्राप्तिमा ईश्वर रूप अर्को यहाँ छँदै छैन सुमार्ग फड्को। जो परम दिव्य हो रूप त्यसकै महत्व लक्षण गर्दछन् स्पष्ट सर्वेश रहस्य प्रतिपादन। ती भूत वर्तमानै र भविष्यका कुरा सबै स्थूल सूक्ष्म हुँदा आफै भइदिन्छन् रूप तद्वतै। उनै पनि जगतको त्यो कुनै प्रत्यक्षका अथवा अप्रत्यक्षका कुरा त्यस्ता नजान्ने होस् रहस्यका। अर्थात् जान्दछ सारा त्यो तस्मात् सर्वज्ञ त्यही भयो। कविम त्यो भनियो तस्मात् विस्तारित छँदैछ यो। आदि हो सबको त्यो औ त्यो भन्दा पहिले कुनै नथ्यो वा नभएको हो, न त हुनेछ कारणै। ऊ नै कारण साराको सबैमा ऊ पुरातन पुराणम भनियो तस्मात् उही नै हो सनातन। स्वामी नै हो सबैको ऊ औ सर्वशक्तिमान पनि। अन्तर्यामी सबैको ऊ नियन्त्रक यहाँ अनि। शुभाशुभादि कर्मैका फलको ऊ यथोचित तथा विभाग छुट्याई गरिदिन्छ सुनिश्चित। भो अनुशासितारम त्यो नियन्ताका स्वरूपमा शक्तिमान भइकनै आफू अत्यन्तै सूक्ष्म लोकमा। सूक्ष्मभन्दा जहाँ सूक्ष्म जति जे तत्त्व छन् यहाँ तिनमा पनि त्यो सूक्ष्म तत्त्व हो अणुरूपमा। सर्वत्र सबमा व्याप्त रहन्छ त्यसकारण सूक्ष्मदर्शीहरू मात्रै सक्दछन् पछि लागन। सूक्ष्ममा सूक्ष्म बुद्धिले अनुभूत गरी तथा त्यो अणोरणीयांशम औ भनियो भाव सर्वथा। यति सूक्ष्म हुँदा त्यही नै विश्व ब्रह्माण्डको यहाँ आधार भो त्यसैले नै गर्छ पालन लोकमा। गर्छ धारण सारा त्यो तथा गर्दछ पोषण। तस्मात् सर्वस्य धातारं भनियो जुन अर्जुन। सदैव सबमा व्याप्त सर्वधाता भए पनि टाढा भन्दा निकै टाढा भो अतीन्द्रिय जो अनि। जसका सही स्वरूपैको सकिन्न गर्न चिन्तन विचार प्रेरणा स्रोत किन्तु त्यही हुन्छ अर्जुन। मनमा बुद्धिमा जे जो चिन्तन र विचारको हुन्छ स्फुरण सारा त्यो आधार उस रूपको। स्रोत हो सर्वशक्ति त्यही आधार सर्वलोकको। त्यसको जीवन धारामा चलिराख्दछ सृष्टि हो। शक्ति सञ्चरणै गर्छ सबैमा त्यही निरन्तर। पृथ्वी र नवब्रह्माण्ड आकर्षित त्यसैतिर। देख्छ उसले सबैलाई देखिन्न ऊ स्वयं यहाँ।
अचिन्त्य रूप तस्मात् त्यो भनियो लोक लोकमा। हुँदा अचिन्त्य आफै त्यो प्रकाशमय सर्वदा। यत्र तत्र र सर्वत्र प्रकाश छर्छ सर्वथा। प्रकाश रूप त्यो सूर्य त्यसबाटै भो प्रकाशित। विश्व ब्रह्माण्ड सारा त्यो त्यसैबाट प्रभावित। आदरणीय श्रोताहरू, ज्यादै मननीय प्रसङ्ग छ, हामी आगामी दिनमा पनि यहाँहरू समक्ष राख्ने।